अन्त आमा बाबाहरू चाहिँ अहिले अलिक माथि अर्का घरमा बस्नु भएको छ। अनि अहिले चाहिँ घर नभएर चाहिँ हामी चाहिँ अर्का घरमा बसिरहेछ। मेरो नाम चाहिँ रेबिका हो। अन्त हाम्रो पनि घर चाहिँ पहिरोले यस्तो यस्तो भएको रहेछ। म चाहिँ यहाँनिर थिइनँ, म चाहिँ गान्तोकमा ड्युटी गर्छु। अन्त अहिले चाहिँ घर नभएर चाहिँ हामी चाहिँ अर्का घरमा बसिरहेछ।
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा चाहिँ आमा, बाबा, भाइ हुनुहुन्छ।
कस्तो प्रकारको पहिरो गएको छ तपाईँहरूको घर छेउमा चाहिँ?
हाम्रो चाहिँ यस्तो भएको छ, माथिबाट चाहिँ पुरै नै फुटेर आएको छ। अनि त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ डल्लै घर किचनहरू डल्लै लगेको रहेछ। अन्त सामानहरू पनि केही छैन रहेछ। अन्त आमा बाबाहरू चाहिँ अहिले अलिक माथि अर्का घरमा बस्नु भएको छ। अनि त्यति नै हो।
तपाईँको उयो चाहिँ डकुमेन्टहरू चाहिँ बगायो डल्लै?
डकुमेन्ट्सहरू चाहिँ आधी चाहिँ पाएको रहेछ, आधी चाहिँ छैन रहेछ। आधी चाहिँ निकाल्नु पाएछ।
तपाईँहरू कुन चाहिँ गाउँ हो तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ अम्बीथाङ हो।
अम्बीथाङै हो?
हजुर, अम्बीथाङ नै हो, अम्बीथाङ नै भन्छ, रोड लाइन हो।
अविनाश छेत्री हो।
तपाईँहरूको चाहिँ के भएको छ?
यहाँ हाम्रो चाहिँ यहाँ माथि तपाईँहरूले देख्नुहुँदैछ, यो दुईवटा पहिरोको बिचमा घर छ हो। अनि तपाईँको हाम्रो घरमाथि चाहिँ पुरै पहिरो आएर ड्यामेज गरेको छ, भित्र घरभित्रै ढुङ्गाहरू पसेको छ। अब त्यो निकालौँ भन्दाखेरि पनि अब फेरि माथिबाट आउने चान्सेस छ हो। अब त्यसलाई निकाल्नु पनि सक्दैन। अब हाम्रो घर चाहिँ पुरै अब ड्यामेजै भएको, बस्ने लायकको चाहिँ छैन। अब त्यो अझै माथिबाट आउँदैछ। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिँ त्यहाँनिर एकदमै बस्नुको अब डिफिकल्ट भएको कारणले गर्दा हामी अर्काको घरमा गएर बस्दैछौँ अहिले माथि हो।
को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा चाहिँ अहिले फिलहालको लागि चाहिँ म, मेरो आमा, बहिनी थियो। बहिनी अहिले गान्तोक गइरहेछ, त्यहाँ आमा र म मात्रै छौँ अहिले चाहिँ हो।
हजुर।
अन्त मेरै घरको उतापट्टि फेरि मेरो काकाको घर पनि छ। काकाको घर त झन् तपाईँको किचन डल्लै लगिसक्यो हो, डल्लै फुल्ली माथिबाट ल्यान्डस्लाइड भएर उयो भइरहेछ किचन, खानापिना अहिले अर्कै घरमा बनाएर खाँदैछ, अरूकै घरमा हो। त्यस्तो प्रब्लम भइरहेछ। अन्त यहाँ माथि चाहिँ अहिलेसम्म कोही पनि चढेको छैन हो हेर्नु लागि।
के हुनसक्छ त्यो हिँडेर जानु अप्ठ्यारो भएर हो कि के हो?
हजुर, एकपट्टिबाट चाहिँ यहाँ ल्यान्डस्लाइड छ अलिकति हो, त्यसको उतापट्टि पनि ल्यान्डस्लाइड छ, अनि त्यसको उतापट्टि पनि ल्यान्डस्लाइड छ। तपाईँको तिनवटा ल्यान्डस्लाइडको बिचमा चाहिँ हाम्रो घर छ। अब त्यहाँनिर बस्नु चाहिँ एकदमै रिस्की र हिँड्नु पनि एकदमै रिस्की भइसकेको छ। अब अर्को जग्गा जानु भने कसरी जानु, अब फाइनेन्सियली अब त्यस्तो हामी पावरफुल छैन। र अब त्यो घरलाई पनि अब रिपेयर गरेर बस्नु पनि अब हामीलाई निकै नै अब साह्रो पर्छ। माथिबाट आइसकेको छ, मुनिबाट पनि लगिसक्यो। तपाईँले यो पहिरो देख्नुहुँदैछ, यो पहिरोले मुनिबाट तान्दैछ, माथिबाट पनि पहिरो आएर बसिरहेछ, घरभित्रै पहिरो हो।
तपाईँहरू कहिलेदेखि यहाँ बस्दै हुनुहुन्थ्यो?
हामी त
यहाँ त भयो सर कति 23-24 वर्ष पनि ज्यादा भयो उहिलेदेखि बसेको।
24-25 वर्ष बेसी भयो यहाँ बसेको।
घर चाहिँ कच्चा थियो कि पक्का घर?
पक्का थियो, सिमेन्ट लगाएर बनाएको छ, इँटा जोडेर।
पक्का त्यो सिमेन्ट लगाएर बनाएको थियो कि, सिमेन्ट लगाएर अस्ति भर्खर पनि रिपेयर गरेको, सिमेन्ट लगाएर तपाईँको सिमेन्टेडहरू लगाएर बिचमा रडहरू लगाएर पुरै अब प्लास्टर खाले बनाएको थियो घर।
कुन चाहिँ कन्स्टिट्युएन्सी अन्तर्गत पऱ्यो तपाईँहरूको?
हामी यहाँनिर राङराङ वार्ड पर्छ, राङराङ चाँदे वार्ड पर्छ।
पर्छ?
हजुर,
अहिले तपाईँहरूको बस्ने घरै छैन?
घरै छैन, अर्काको घरमा गएर बस्दैछौँ सर।
कहिले कति तारिक भएको यो चाहिँ?
13 तारिक बिहान भएको।
13 तारिक बिहानै भएको।
हजुर, 7 बजीतिर भएको, यहाँको पहिरोसँगै यहाँको ल्यान्डस्लाइड सँगसँगै भएको। त्यहाँ पनि
पञ्चायतहरूलाई तपाईँले इन्फर्म गर्नुभयो?
इन्फर्म गर्नु त गरेको थियो, तर सर आउनुभएको छैन यहाँ उकालो चाहिँ माथि चाहिँ।
को हुनुहुन्छ पञ्चायत चाहिँ?
हाम्रो तल राङराङको चाहिँ एमबी सर हुनुहुन्छ, उहाँले भेटेर रासिनहरू चाहिँ दिनुभयो। र अब यहाँ माथि सायद उहाँ हिँड्नु सक्नुहुँदैन, खुट्टाको प्रब्लम छ, यस्तो यस्तो भन्नुहुँदै थियो। र उहाँलाई भन्नु चाहिँ रहेको छौँ, फोटोहरू चाहिँ देखाइरहेको छौँ।
आशा चाहिँ छ है।
आशा चाहिँ छ।